निकै गौरवशाली पिँढी भएको छ नेपालको। तपाई हामी अहिले जीवित मान्छेहरू एउटा राष्ट्रको जीवनमा यति ठुल्ठुला युगान्तकारी परिवर्तन पटक पटक आउँदैनन्, एक पटक आउने कुराको साक्षी भएका छौँ तपाई हामी। नेपालमा एउटा मौलिक र सफल शान्ति सम्झौता र शान्ति प्रक्रियाका हामी साक्षी भएका छौँ, हामी त्यसका अभियन्ता भएका छौँ र सारा संसारले हामीतिर हेरेको छ। यस्तो शान्ति सम्झौता, यस्तो शान्ति प्रक्रिया जसले बडो सहज ढङ्गले एउटा निष्कर्षमा पुग्यो। अनि हामी सङ्घीय लोकतान्त्रिकको गणतन्त्रको घोषणा गर्ने राष्ट्रिय सहमतिका साथ सबै राजनीतिक शक्तिहरूको समझदारीको साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा पनि एउटा देशमा पटक पटक हुने कुरा होइन, त्यसका पनि तपाई हामी साक्षी हौँ र सबै मिलेर त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसारको संविधान निर्माण गर्ने राष्ट्रिय सहमतिका साथ त्यसका पनि तपाई हामी साक्षी हौँ, अभियन्ता हौँ। त्यसै गरी त्यो संविधान अनुसार 3 तहको निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थिरता ल्याउने कुराका पनि हामी साक्षी हौँ। 70 वर्षदेखि 5 वर्ष सरकार चल्न नसक्ने बडो अन्यल, अराजकता, अस्थिरताबाट यो देश छेद विच्छेद हुने खतरा थियो। अहिले एउटा राजनीतिक स्थायित्व र स्थिरता दिने र सरकारलाई विकास र समृद्धिको एजेन्डामा अगाडि बढ्ने वातावरण बनाउने पनि तपाई हामी त्यसका अभियन्ता हौँ, तपाई हामी यसका साथी हौँ। यस्तो पुस्ता सधैँ सबै पुस्ताले यस्तो परिवर्तन देख्न पाउँदैन, सबै पुस्ताले यस्तो परिवर्तन ल्याउनको लागि भूमिका खेल्ने अवसर पाउँदैन, तपाई हामीले पाएका छौँ। अहिले जे छ अब विकास र समृद्धिको लागि पनि हामी सबै राजनीतिक शक्तिहरू एकजुट भएर एउटा विकासको अभियान, एउटा विकासको आर्थिक क्रान्तितिर हामीले देशलाई लिएर जानु छ। मैले जनताको अगाडि प्राय भन्ने गरेको छु, दशक दशकमा एउटा ठुल्ठुलो चिज नेपालमा हुने गरेको छ र मैले आफैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा सात राजनीतिक दलको तर्फबाट दिवंगत गिरिजा प्रसाद कोइरालाले र विद्रोहीको तर्फबाट मैले हस्ताक्षर गर्दै गर्दाको एक दशकको युद्ध शान्तिमा रूपान्तरित भयो। एक दशक हामीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र संविधान निर्माण गरेर निर्वाचन मार्फत देशमा स्थिर लोकतान्त्रिक प्रणाली स्थापित गर्न बित्यो। अबको एक दशक विकास र समृद्धिमा बिताउने संकल्प हामीले गरेका छौँ। अहिले हामी जे गरिरहेका छौँ सबै राजनीतिक शक्तिहरू विकास र समृद्धिको योजनामा, भौतिक पूर्वाधारको विकासको योजनामा हामी केन्द्रित भएर लाग्नु पर्नेछ। रामपुरले हिजो जसरी युद्धमा, क्रान्तिमा, जनआन्दोलनमा, राजनीतिक परिवर्तनमा, संविधान निर्माणमा, निर्वाचन मार्फत लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने कुरामा योगदान गर्यो, आउने देशमा एउटा समृद्धिको यात्रातिर जो अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारले सम्पूर्ण रूपले विकास र समृद्धिको सपनालाई साकार पार्ने आफूलाई समर्पित गरेको छ। हामीले गएको 9-10 महिनाको कामको समीक्षा गर्न अहिले पार्टीको स्थायी समितिको बैठकबाट सबै समीक्षा गरेर अझै सरकारका कामलाई प्रभावकारी बनाउने, अझै विकास निर्माणलाई गति दिने, अझै पार्टीहरूका बीचको सम्बन्धलाई सकारात्मक ढङ्गले अगाडि बढाउने प्रयास गरेका छौँ। तपाईहरूको योगदान आउने दिनमा पनि यो ऐतिहासिक पूर्वी पाल्पाको, यो ऐतिहासिक रामपुर नगरपालिकाको भूमिका, तपाई सम्पूर्ण जनसमुदायको भूमिका त्यसरी नै ऐतिहासिक हुनेछ भन्ने म अपिल गर्न चाहन्छु। फेरि एकचोटि आएर तपाईहरूसँग लामो संवाद गर्ने प्रतिबद्धता सहित म यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।